सुकुमायाले भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति रोका गरिदिएपछि उता भुवन र श्रेया भने तनावग्रस्त भइरहेको हुन्छ। सबैभन्दा धेरै त श्रेयालाई तनाव भइरहेको हुन्छ। अब सारा सम्पत्ति रोका गरिदिएपछि अब हाम्रो नाममा बनाउनु पर्छ भनेर सोचेको थिएँ, तर अब त्यो सबै सपनाहरू चकनाचुर बनाइदियो होइन त्यो भुन्टीले। तपाईँ खालि बुहारी बुहारी भनेर बुहारीकै मात्रै माया गरिराख्ने, बुहारीलाई मात्रै हेरचाह गर्ने, हेरविचार गर्ने, जे जस्तो गरे पनि बुहारीलाई नै राम्रो ठान्ने तपाईँको बुहारीले देखाइदियो नि भनेर श्रेयाले भुवनलाई भनिरहेकी हुन्छन्। भने भुवनले भनिरहेका हुन्छन् उसलाई जे भुन्टीले चाहन्छ त्यो गरिदिनुपर्छ भनेर भुवनले भनिरहेकै बेला श्रेयाले भनिरहेकी हुन्छन्, खालि तपाईँले आफ्नो बुहारीको लागि जे पनि गर्न तयार हुनुहुन्छ, के के सोच्नु भएको, बुहारी खालि बुहारी बुहारी भन्दै बुहारीकै मात्रै कुरा, बुहारीलाई मात्रै माया गर्नुहुन्छ, के गर्न सोच्नु भएको छ, के गर्न खोज्नु भएको तपाईँले भनेर श्रेयाले भुवनलाई भनिरहेकी हुन्छन्। भने यता टोक्ले र सुकुमाया भने सल्लाह गर्दै गइरहेका हुन्छन् र मैले आफ्नो मितिनी भुन्टीको लागि भने मैले धेरै दुःख कष्ट गरेर भए पनि अब मेरो मितिनी भुन्टीलाई म न्याय दिएरै छाड्नेछु र मैले मितिनी भुन्टीको रूप रङ लिएर म मितिनी भुन्टीको घरमा त्यो पापी अपराधी भूपेन्द्रलाई मैले जसरी भए पनि कानुनी कटघरामा उभ्याएर र मेरो मितिनीले पाउने जति पनि हक अधिकार र आदि सम्पत्ति म दिलाएरै छाड्नेछु र मैले त्यहाँ मितिनी जस्तै बनेर म गएर त्यहाँनिर कसैले मलाई पहिचान पनि गर्न सकेन। अब जसरी भए पनि मितिनी भुन्टीको नाममा आदि सम्पत्ति ती पापी अपराधी भूपेन्द्रको नाममा भएको बनाउँछु र अब लगभग लगभग त्यो कामहरू पुरा भइसकेको छ र त्यो भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति रोका गरिदिएको छु भनेर टोक्लेलाई सुनाइसकिसकेपछि टोक्लेले भनिरहेका हुन्छन् भने बहिनी तपाईँले त्यो त गर्नुभयो, तर हामीसँग कुनै पनि ठुलो पदमा कोही छैन, आफ्नो आफन्त भनेको फेरि हामीले त्यसरी मुद्दा लडेर हामीले मुद्दा लड्न सकिँदैन, फेरि हाम्रो केही सम्पत्ति पनि छैन, पैसा पनि छैन, कसरी मुद्दा लड्ने, बरु त्यो सम्पत्ति छोडिदिउँ, त्यो भूपेन्द्रसँग बहिनीलाई बरु डिभोर्स गराएर आफ्नो खुसी साथ र व्यापार बिजनेसतिर तपाईँ जस्तै व्यापार बिजनेसमा लगाइदिनुपर्छ बहिनीलाई पनि भनेर टोक्लेले सुकुमायालाई सल्लाह दिइरहेका हुन्छन् भने आखिर सुकुमायाले चाहेको कुरा आफ्नो मितिनी भुन्टीलाई जसरी भए पनि न्याय दिलाएरै छाड्ने र आदि सम्पत्ति दिलाएरै छाड्ने भनिसकिसकेपछि टोक्लेले पनि ठिकै छ त भनेर भनिसक्यो। अब मित बहिनीले भन्नुभएको र मेरो बहिनी भुन्टीको लागि तपाईँले हर दुःख सुखमा धेरै साथ दिइराख्नु भएको छ, हुन्छ बहिनी भनेर टोक्लेले पनि स्वीकार गरिरहेका हुन्छन्। त्यहाँबाट दुईजना दाजु बहिनी खुसी हुँदै अगाडि बढिरहेका हुन्छन्। अगाडि बढ्दा बढ्दै उता आँख्लेको श्रीमती भने धेरैपल्ट बिहे गरिसकेका हुन्छन्। अर्कै केटाहरूसँग बिहे गर्दै भाग्दै हिँडिरहेकी ती ओख्लेको श्रीमतीले भने गाई भैँसी बाख्रा कुखुराहरू सबै बेचेर सारा पैसा बोकेर पहिला जानको लागि भागेकी थिइन् र ओख्लेले खोज्दै खोज्दै जाँदाखेरि ती दुईजना केटाकेटीलाई भेटिसकेपछि लखेट्दै गर्दा उता टोक्ले र सुकुमाया आउँदै गरेको र सुकुमायासँग ठोकिन पुगेपछि ती ओख्लेको पैसा सबै फिर्ता गराउन लगाएर ती ओख्लेको श्रीमती र त्यो ओख्लेको श्रीमतीको केटा आफ्नै बाटो लाग्छन् भने उता आँखले भने आफ्नै घरतिर लाग्छन्। अब सम्पत्ति सबै जे जति भएको मैले सुख उसलाई सुख साथ मैले राखेकै थिएँ, तर मैले केही पनि गरेको थिएन, तर आज यसले मलाई धेरै ठुलो धोका दिएर घरबाट निस्केकी छिन्। मेरो गाई बस्तु भैँसी बाख्रा सबै बेचेर पैसा बोकेर आएकी छिन्। त्यो पैसा फिर्ता गर्यो भने म उसलाई छोडिदिन्छु, उसकै खुसी जहाँ जान्छन् म छोडिदिन्छु भनेर आँख्लेले भनिसकेपछि सुकुमायाले त्यो पैसा फिर्ता गरेर तिमी जहाँ जान्छौ त्यहीँ जाऊ भनेर आँख्लेले पनि स्वीकार गरेर पठाइदिन्छन्। र त्यसपछि उता सुकुमायाले भने आफ्नो मित बहिनीलाई सुरक्षित साथ उता आफ्नो म्याडमको छ्यामाको घरमा, सानी आमाको घरमा राखिरहेका हुन्छन् र सानी आमाले म्याडमले सानी आमालाई खोज्न लगाएर भुन्टीलाई त्यहाँ घरमा राखिरहेका हुन्छन् सुरक्षित साथ। सपनामा मलाई देखेको रहेछ म्याडम, देख्नुभएको रहेछ म्याडमले मलाई, त्यही भएर सानी आमाले मलाई खोजेर यहाँ राख्नुभएको छ। मलाई खुसी लाग्छ मेरो म्याडमले सपनामा देखेर म यस्तो हालतमा बिजोक अवस्थामा भएको देख्नुभयो, त्यसैले अहिले मलाई यहाँ ल्याएर राख्नुभएको छ, मलाई खुसी छ दाजु भनेर टोक्लेसँग कुरा गरिरहेकी हुन्छन्। आखिर भुन्टीले भने आफ्नो म्याडमको सानी आमासँग सुख दुःख त्यहीँ घरमै काम गर्दै बिताइरहेकी हुन्छन् भने उता सुकुमायाले पनि भनिरहेकी हुन्छन्, अब मितिनीज्यू, अब दाजुसँग पनि भेट भइहाल्नुभयो धेरै दिन समयपछि, अब खुसी साथ बस्नु, अब त्यो पापी अपराधीलाई डिभोर्स दिनुपर्छ र जति पनि उसको नाममा भएको सम्पत्ति आदि तपाईँको नाममा बनाउनु पर्छ भनेर सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई भनिरहेकी हुन्छन्। अब दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि अब सुकुमायाले आफ्नो मितिनी भुन्टीको नाममा त्यो सारा सम्पत्तिको आदि सम्पत्ति भुन्टीको नाममा गराइदिन्छन्। त्यो हेर्नको लागि अर्को एपिसोड पर्खिनु पर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्ते।